24 गतेको खेलकुदको विषयको एउटा छ, सबैले जानकारी गराउँदै हाम्रो सहभागिता कसरी रहन सक्छ भन्ने विषय छ भने, दोस्रो हाम्रो संविधान तह स्थानीय तहमा न्यायिक समिति र मेलमिलाप कर्ताहरू हुन्छन्। हजुरहरूको टोल गाउँमा परेका समस्याहरूलाई समाधानको निम्ति के कसरी हामीले समाधान गर्न सक्छौँ त्यसको निम्ति पनि अभिमुखी कार्यक्रम हो भन्ने जानकारी गराउँदै म उपस्थित हुनुभएका हाम्रो जनप्रतिनिधि।
बसोबास सहित भएका भोलि चाहिँ प्रोटेस्ट हाल्ने कुरा हुन्छ। यो प्रोटेस्ट हाल्दा बाहिरको मान्छेलाई मात्रै दौडाइयो भने यसले चाहिँ ठुलो रूप लिन्छ। त्यसले गर्दा वडा नम्बर 17 भित्रको मात्रै कार्यक्रम गर्दैछौँ हामीले।
अब तपाईँ हामी अलि सशक्त भएर जान पर्यो है। अब नत्र अब उही चाहिँ के भने अर्कालाई चाहिँ अब जे गरेको छ।
सदस्य आदरणीय रघु भण्डारीज्यू, हामी वडाभित्रको टोल विकास संस्था आमा समूहका अध्यक्षज्यू, प्रतिनिधिज्यू लगायत क्लबका अध्यक्ष प्रतिनिधिज्यूहरूलाई वडा मेलमिलाप केन्द्रको काम कर्तव्य के हो, सँगसँगै हामीले दुईटा कार्यक्रमलाई जोडेर हाम्रो खेलकुदलाई पनि टोलसँग जोड्नको लागि, खेलकुदलाई आमा समूहसँग जोड्नको लागि, विद्यार्थीसँग जोड्नको लागि हाम्रो जुन योजना छ तपाईँहरूमाझ पहिला जानकारी दिउँ भन्ने उद्देश्यका साथ दुईटा जोइन्टली कार्यक्रम आज सुरु भएको छ। यसको अध्यक्षता गर्नुहुने वडा मेलमिलाप केन्द्रका संयोजक आदरणीय सरिता भण्डारीज्यू, त्यसै गरी स्वास्थ्यको लागि खेलकुद भन्ने उद्देश्यका साथ पोखरा महानगरपालिकाका खेलकुद समितिका अध्यक्ष दीपक गोदारज्यू, त्यसै गरी हाम्रो विद्यालयका पारदी मावि, हाम्रो छोरेपाटन माविका प्रधानाध्यापकज्यू, त्यसै गरी ढुङ्गेसाँगु माविको प्रधानाध्यापक पनि मैले देखेको छु अगाडि, उहाँलाई पनि म यहीँबाट छुटेको भए आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विभिन्न अरू स्कुलबाट पाल्नुहुने खेल शिक्षकज्यूहरू धेरैलाई हामीले फोन गरेका थियौँ। सकभर हेड सर आउनुहोस्, आउनु भएन भने खेल शिक्षकलाई पठाइदिनुहोस्, हामी जानकारी गराउँछौँ भन्ने चाहिँ फोन वडाबाट गएको थियो। कतिपयको समय मिल्यो या मिलेन, नभए हामी पुनः उहाँहरूलाई फोन गर्ने र पत्राचार गर्नेछौँ। र यस कार्यक्रममा हाम्रो वडा नम्बर 17का जनप्रतिनिधि साथीहरू, वडा मेलमिलाप केन्द्रका सदस्य र साथै अधिवक्ता हाम्रो भुवराज पोखरेलज्यू हुनुहुन्छ, लगायत टोल सुधारका अध्यक्षज्यू लगायत सम्पूर्णमा पोखरा महानगरपालिका वडा नम्बर 17को तर्फबाट हार्दिक अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। र साथै हामी विषयवस्तुमा नै अगाडि जाऊँ भन्ने उद्देश्यका साथ यो समयलाई व्यवस्थापन गर्ने र जे विषयवस्तु हो त्यसलाई अगाडि लिनको लागि धेरै दीपकजीले भनिसक्नु भएको छ खेलकुदको कुरा, मेलमिलाप सम्बन्धी यसको भूमिका के हो त भन्दा हामी कतिपय नबुझेर के के विवाद आए, के के समस्या आए भने हामी डाइरेक्ट बैदाम प्रहरीमा पुग्ने, डाइरेक्ट सिडिओ कार्यालयमा पुग्ने, अदालत पुग्ने, छिमेकीमा पनि आँटो कुलो, घरमै हाम्रो पारिवारिक मनमिटाव हुँदाखेरि पनि हामी चाहिँ सिधै फेरि उजुर हाल्न जाने त्यस्ता किसिमको प्रवृत्ति धेरै बढेको छ। र एकले अर्कालाई अलिअलि दुःख दिउँ, अलिअलि इन्डाइरेक्ट रूपले अगाडि नभन्ने तर उजुर हालिहाल्ने, मौखिक उजुर दिने लगायत थुप्रै यी समस्याहरू हाम्रो अहिले देखिएका छन्।
र त्यसलाई न्यूनीकरण गर्न संवादको रूपबाट, मेलमिलापको रूपबाट यसलाई न्यूनीकरण गर्ने, हाम्रो समाजलाई खलबलिन नदिने, पारिवारिक संवादबाट पारिवारिक मिलन गर्ने, सँगसँगै सामान्य कुरा कुलो आँटो त्यस्ताहरूमा विवाद भएका कुरालाई अब मर्दाको मलामी जिउँदाको जन्ती छिमेकी हुन्छ भन्ने त हामीलाई थाहा नै छ होला। हामी पोखरा महानगरपालिका वडा नम्बर 17मा विशेष गरेर बस्तो सहरीकरण छ, बस्तो अब बसाइसराई धेरै छ, हामी एकै तीन पुस्ते दाजुभाइ नहुन सक्छौँ। विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट, विभिन्न जिल्लाबाट आएर बसोबास गरेका छौँ। हाम्रो मन नमिल्न सक्छन्, हाम्रो विचार नमिल्न सक्छ। कहिले कहिले यी विवादले गर्दा यो वल्लो घरको छिमेकी पल्लो घरको मुख फर्काएर बस्न पर्ने, भोलि गाह्रो पर्दा, बिरामी पर्दा, साह्रो पर्दा चाहिँ मनमा जाउँदा हुने, झगडाले जान नमिल्ने, लस्ता यस्ता यस्ता थुप्रै कुराहरूले गर्दा यसको निकास के हो त भन्दा मेलमिलापबाट नै हो है भन्ने उद्देश्यका साथ संविधान तह नै, विधान तह नै महानगरमा के अरे हाम्रो न्यायिक समिति छ। न्यायिक समितिको तल मातहतमा हाम्रो 33 वडामा मेलमिलाप केन्द्र छ। मेलमिलाप केन्द्रमा आएर छलफल गरेर सकभर मिलाउने काम मेलमिलाप चाहिँ कर्ताले गर्नुहुन्छ। फेरि त्यो मेलमिलापकर्ता के हो त भन्दा सम्बन्धित जसले उजुरी दिनुहुन्छ उहाँलाई अन्याय परेको छ अथवा म न्याय पाउँछु भन्ने कुराहरू आउँछ, त्यो काम चाहिँ फेरि उहाँले यी मेलमिलापकर्तालाई रोजेर म यो मेलमिलापकर्तासँग छलफल गरेर पहिला न्यायिक समितिमा जान्छ उजुर, त्यसपछि फर्काएर जुन मेलमिलापकर्तासँग आएर उहाँहरूले छलफलमा त्यसको निकास दिनुहुन्छ अथवा संवाद मार्फत उहाँहरूलाई विन विन हुने गरेर उहाँहरूलाई चाहिँ मन दुइटैले मिल्ने गरेर न्यायिक कुराहरू दिनको लागि मेलमिलाप केन्द्र हो। यो चाहिँ हामीले जान्नुपर्छ। कहिलेकाहीँ टोलमा समस्या भयो कसलाई भन्ने, घरहरूले फोन गर्ने कि अथवा कता गर्ने होला भनेर हामीलाई एउटा नेतृत्वको हिसाबले टोलका अध्यक्षज्यू, आवासमका अध्यक्षज्यू, क्लबका अध्यक्षज्यूलाई समस्या पर्यो, त्यहाँ अब के अरे विभिन्न हिंसात्मक गतिविधि भयो, महिलाहरूलाई, ज्येष्ठ नागरिकलाई अथवा घरमा घर विवाद लगायत हरेक कुरालाई कहाँ पहिला सूचना गर्ने त, कसलाई भन्ने त भन्ने कुराहरूको लागि पहिलो सूचना केन्द्र वडा र मेलमिलाप केन्द्र, त्यसपछि गएर न्यायिक समिति, त्यसपछि गएर चित्त नबुझे अदालत होइन, अथवा विभिन्न यो मुद्दाहरूको पनि देवयानी ऐनमा कसले हेर्ने अथवा संवैधानिक यता के अरे उहरूमा कसले हेर्ने भन्ने कुराका फ्याक्टरमा अहिले हाम्रो भूपराज सरले मजाले तपाईँहरूलाई यो कसले हेर्न, वडाले हेर्दै हेर्दैन, यो कहिलेकाहीँ हामीले त्यो अंशबन्डाको त्यो हामीले गर्नै मिल्दैन, जस्तै फौजदारी अभियोग हामीले हेर्नै मिल्दैन, वडाले यति पनि गर्दैन भन्ने एकातिर हुन्छ, मेलमिलापकर्ताले सहजीकरण गर्दैन भन्ने एउटा कुरा हुन्छ। त्यसैले के छ त भन्ने कुरामा क्लास मार्फत सरले दिनुहुनेछ, तपाईँहरूले बुझ्नुहुनेछ र आफूले आफ्नो टोलमा आफूलाई जानकारी गरेर अरूलाई भन्न सक्नुहुनेछ यो विषय। अर्को कुरा हाम्रो के हो त भन्दा वडालाई खेलकुदसँग जोड्नको लागि हामीले योभन्दा अगाडि चाहिँ विद्यालय स्तरीय फुटबल प्रतियोगिता गरेका थियौँ भने अब हामीले टोलसँग पनि सबैलाई एउटा चेतना जगाउन, एक दिन दौडेर त केही पनि हुँदैन, तर पनि तपाईँहरूलाई स्वस्थ राख्नको लागि हामी दौडिनुपर्छ अथवा खेल मार्फत वडालाई पनि चिनाउनुपर्छ, जागरुक ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ यो खेलकुद कार्यक्रम वडाको आर्थिक सहयोगमा अब हामीले नै आयोजना गरेको, यसलाई चाहिँ त्यसरी बुझिदिनु होला र हामीले खेलकुदमा पोख्त व्यक्तित्व र सबै खेलहरू खेलाउने खेलकुदकै महानगरको अध्यक्ष भएको हुनाले जिम्मेवारी हामीले चाहिँ उहाँलाई दिएका छौँ। सबै व्यवस्थापनमा त्यसको लागि हामी वडाले गरेको छ। यसमा सबैजना टोलबाट अघि भनिसक्नु भएको छ, एउटा टोलबाट एउटा महिला एउटा पुरुष, 16 वर्षभन्दा माथि उमेरले छेकेको छैन। त्यसमा वडाको टोल विकासको सिफारिस ल्याएर वडामा आउनुहोला र समय भनेको बिहान 7 बजे आकाशतलो चोकबाट आरटिओ रोड हुँदै हामी छोरेपाटन यो 5 किलोमिटरको दौड चाहिँ हुनेछ भने विद्यार्थीहरूलाई 3 किलोमिटरको विद्यालय 10 क्लासभन्दा तलको विद्यार्थीहरू सङ्ख्यालाई यसरी दौडाउने भएको हुनाले आज धेरै सरहरूलाई बोलाएको थियो, आउनु भएन। र के अब हामी फेरि उहाँहरूलाई पुनः पत्रचार गर्नेछौँ विद्यार्थीलाई पहिलो प्रथम, किनभने उहाँहरूलाई अझै स्फूर्त बनाउनुको लागि खेलसँग जोड्नको लागि यो पहिलो प्रयास हो। त्यसमा सहभागीको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अर्को म थोरै जानकारी म के गर्न चाहेँ भने अब हामी आर्थिक वर्षको अन्तिम अन्तिममा छौँ, त्यसैले हामी विशेष गरेर वडासँग विद्यार्थी कार्यक्रम छ। त्यो वडासँग विद्यार्थी कार्यक्रम हाम्रो 22वटा स्कुल छ, सबै स्कुलमा हामी प्रत्येक दिन गएर पढाइको डिस्टर्ब हुन्छ, सेड्युलका कुरा होलान्, रोटेसनका कुरा होलान्, हामीले त्यहाँ डिस्टर्ब गर्नुभन्दा पनि 23 गते म अहिले टिप्न अनुरोध गरेँ हाम्रो सरहरूलाई, म पत्रचार पनि गर्नेछौँ। 23 गते 1 बजे रोयल ब्याङ्कुटमा 5 क्लासदेखि 10 क्लाससम्मका लागि 23 गते 1 बजे रोयल ब्याङ्क्वेट जुन बिरौटामा कृषि कार्यालयको उसमा छ। हाम्रो उद्देश्य भनेको 200 विद्यार्थीहरूलाई त्यहाँ वडाको काम कर्तव्यको बारेमा उहाँहरूको अहिले स्थानीय पाठ्यक्रममा पनि छ, त्यो पनि बुझाउने, त्यसको काम कर्तव्य के गर्छ वडाले भन्ने कुरा। साथसाथै यो साइबर क्राइम सम्बन्धी जुन धेरै विद्यार्थीले अहिले चाहिँ मोबाइलहरू हेर्ने लगायत त्यहाँबाट विभिन्न एक्टिभिटी चाहिँ सेयर गर्ने, लाइक गर्ने, एकले अर्कालाई ब्ल्याकमेलिङका कुराहरू पनि छन् लगायत कुराहरूलाई हामीले एउटा जिल्ला प्रहरी कार्यालयको एउटा उसबाट उहाँहरूलाई एउटा क्लास दुईवटा हामी 2 घन्टामा चाहिँ हामीले त्यो कार्यक्रम सक्छौँ। त्यसको लागि म हार्दिक अनुरोध गरेँ। 23 गते 1 बजे मैले यो विषयमा जानकारी गरेँ, इमेल मार्फत चिठी गएको छ। अब अर्को हाम्रो टोल विकास संस्थाको आमा समूहको क्लबको सबैजना आउनु भएको छ। अब त वार्षिक बजेट बनाउने बेला भयो, समीक्षा गर्ने बेला भयो, खोइ वडाले त हामीलाई जानकारी दिएको छैन भन्ने पनि मनमा भित्रभित्र लागेको होला, अथवा यो योजना हाल्न पाए, यो गरिदिन पाए भन्ने पनि त्यो मनमा छ होला। हामीले 26 गते बिहान हाम्रो के भयो भने यज्ञशालामा प्रायः जसो हामीले गर्थ्यौँ, त्यहाँ अहिले त्यहाँ कोटी होमको चाहिँ गुरुहरू त्यहाँ बस्ने भएको हुनाले त्यहाँ ठाउँ उपलब्ध भएन। वडा अहिले सानो छ, त्यहाँ भ्याउँदै भ्याउँदैन। त्यो भएको हुनाले हामीले फेरि यही स्थानमा हामीले मैले रेडक्रसको सभापतिज्यूलाई भने यही स्थानमा हामीले फेरि यही स्थानमा हामीले 26 गते बिहानै राख्नुहुन्छ, 26 गते बिहान 7:30 बजे टोल विकास संस्थाका अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू, आमा समूह र टोल चाहिँ तपाईँहरू चाहिँ जोइन्टली हो है। फेरि टोलको छुट्टै समस्या, आमाको छुट्टै समस्या हुँदैन, जोइन्टली एकै ठाउँमा हो। त्यहाँको विकास निकासको लागि हामी समन्वय गरेर जानै पर्छ। त्यो भएको हुनाले त्यहाँ हामीले अहिले टेन्टेटिभ के भने एउटा टोलबाट दुईवटा योजना, एउटाको 100वटा योजना हुने एउटाको नहुने होइन कि एकदमै प्राथमिकताको आधारमा जनसङ्ख्या कति छ, त्यहाँ लाभान्वित सङ्ख्या कति छ, त्यो नगरी नहुने के छ, त्यहाँ सामूहिक योजना हुनु पर्यो। दुईवटा योजना एउटा टोलबाट आमा समूह र टोल मिलेर दुईवटा योजना मात्रै तपाईँहरूलाई त्यहाँ बाटो बनाउने हो कि खानेपानी लिनुपर्ने हो कि के गर्नुपर्ने हो भन्ने कुराहरूको चाहिँ एउटा लेटर हेडमा लेखेर सामूहिक तपाईँहरूको सामूहिक भावना आउनु पर्यो है। फेरि आएर हामीले चाहिँ यहाँ सबै राजनीतिक दल, त्यसपछि गएर टोल विकास आमा समूहको प्रतिनिधि भएर केही अन्तर्क्रिया जस्तो अहिलेसम्म हामीले के गर्यौँ, अब कहाँ कहाँ नगरी नहुने छ भन्ने कुरा सबैको सामूहिकपनलाई अगाडि लिएर योजना छनौट र अथवा सङ्कलन गर्ने हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रममा उपस्थितिको लागि हजुरहरूलाई मैले अहिले पनि अनुरोध गरेँ। फेरि पत्राचार गर्छौँ, त्योभन्दा अगाडि यसरी सबै आएको बेला भन्दा अझ सहज हुन्छ तपाईँहरूले टोलमा गएर छलफल गर्न। हाम्रो टोलमा अहिले नगरी नहुने के छ दुईवटा योजना है भनेर टोल विकास आमासम्म जोइन्टली बसेर एउटा सामूहिक के अरे माइनर सहितको अथवा तपाईँले लेटर हेडमा बनाएर लिएर आउनुभयो भने अनि यो सजिलो हुनेछ, कुनै क्षेत्र छुट्ने छैन, त्यहाँको अनिवार्य गर्नुपर्ने छायामा परेको छ भने अगाडि आउनेछ भन्ने मैले यो अनुरोध गर्न चाहेँ। र यो विषयमा अब खेलकुदको विषय चाहिँ अब कन्फ्युज हुन सक्नुहुन्छ है तपाईँहरूले। 23 गते 1 बजे विद्यार्थीसँग हो, विद्यालयसँग रिलेटेड भयो। विद्यालयले हामीलाई विद्यार्थीहरू 5 क्लासदेखि 10 सम्मको एउटा छात्र एउटा छात्र तर समावेशी मिलाउनु होला त्यहाँ फिल्डमा पनि। त्यसरी पठाएर हामीले एउटा त्यो कार्यक्रम गर्छौँ। 24 गते बिहान दौड कार्यक्रम 7 बजे आँखा अस्पतालको चौकबाट सुरु भएर चोरेपाटनमा 5 हुनेछ। यो हजुरले टिप्नु होला, तर हामीले चिठी नै पठाउँछौँ, अझै टिप्नु होला, अझ सहज हुनेछ। मैले यति नै भने। र अरू विषय यसको आज त ध्येय भनेको मेलमिलाप केन्द्रको जुन पदाधिकारीको लागि मेलमिलाप सम्बन्धी अभिमुखीकरण छ, तपाईँहरूले पनि जान्न जरुरी छ।
लिनै पछाडि सार्दै बायाँ बायाँ।
कतिपय त टोलमै मिलाउनुहुन्छ हजुरहरूले, यस्ता समस्या आएका टोलमै बसालेर आफ्नो टोलको समस्या आफै के अरे मिलाउनु भन्ने पनि हुन्छ भने कति टोलमा मिलाउन मिल्छ, फेरि मिल्दैन कानुनी रूपले। फेरि भोलि त्यो गर्दा माइनर गर्दा त्यो भोलि त कानुनी त मान्यता पाउँछ कि पाउँदैन भन्ने कुरा नि तपाईँहरूले मौखिक रूपले व्यवहारिक रूपले मिलाए पनि कानुनी रूपले त्यहाँ चाहिँ लेनदेनमा पनि तपाईँहरूले चाहिँ मिलाएर चाहिँ फेरि हुन्न हो कि लेखिदिने, त्यसपछि गर्नै नहुने कुरा मिलाइदिने, त्यहाँ हिंसामा परेको छ कोही महिला त्यहीँ मिलाइदिने, त्यस्तो चाहिँ हुँदैन। कोही बलात्कृत भएको छ त्यहीँ मिलाउने, कोही चाहिँ त्यहाँ सुसाइड गरेको छ त्यहीँ मिलाउने भन्ने हुँदैन। फेरि यी विभिन्न कुराहरू छन्। यस्ता कुराहरूको जानकारीको लागि पनि आज प्रष्टता मेलमिलाप को हाम्रो सबैजना हुनुहुन्छ यहाँ, तपाईँहरूलाई क्लास दिनुहुनेछ। मैले यति नै भन्दै धेरै धेरै धन्यवाद। म धेरै बोलेँ, अरू कुरा पछि भेटमा गरौँला है।
हिजो तैँले यो बदमास हो, यसले मारेको भनेर भनेर चाहिँ गर्ने, अहिले यो त होइन, यो त परिबन्धमा परेको भनेर तपाईँले छुटाउनुतिर लाग्यो भने तपाईँलाई 10 वर्ष जेल हुन्छ।
विवादले ल्याउने पछिको परिणाम के ल्याउँछ भन्ने कुरामा भर पर्दछ। विवादले कहिले विकास पनि ल्याएको हुन्छ, त्यसलाई कसरी लिने भन्ने कुरा हुन्छ। सकेसम्म त झैझगडा गर्दै नगरौँ, होइन, अन्य समस्याहरू नगरौँ, आफै छिमेकमा मिलेरै बसौँ। यदि हुँदै भएन भने सर्वप्रथम मेलमिलापमा जाउँ। यसले हाम्रो आर्थिक कुरा, समयको कुरा अनि तपाईँ हामी बिचका सम्बन्ध सुमधुरका कुराहरू धेरै राम्रो हुन्छ। अदालतमा जानुभयो भने एउटाको हार हुन्छ, एउटाको जित हुन्छ। मेलमिलापमा आउनुभयो भने दुईटैको विन, दुईटैको जित जितको सिद्धान्त प्रयोग गरिन्छ, कसैको पनि हार जित हुँदैन। अनि मेलमिलापमा तपाईँहरूले गरेका कुराहरू एकदम गोप्य रहन्छ। को आयो, कसले के कुरा गर्यो, हजुरहरूले पनि बाहिर भन्न पाउँदैनौँ। हामी मेलमिलापकर्ताहरूले पनि ती कुरा बाहिर लान पाइँदैन, सहमति भएका कुराहरू मात्रै बाहिर लैजान्छौँ। त्यही भएर हाम्रो गोपनीयता भङ्ग हुन्छ कि भन्ने पनि नडराउनु होला। अन्य कुराहरू अघि नै भनिसक्नुभयो, तपाईँहरू पनि धेरै आत्तिनु भएको छ, समयले पनि नेटो काटिसकेको छ। फेरि फेरि पनि भेटौँला, गफ गरौँला। तपाईँलाई त्यस्ता समस्याहरू पऱ्यो भने हामीहरूसित सम्पर्क गर्न सक्नुहुन्छ। अहिले पोखरा महानगरपालिका वडा नम्बर 17 को मेलमिलापको संयोजक मैले गरिरहेको छु। हामीसित कानुनी अधिवक्ता सरहरू दुईजना हुनुहुन्छ, हाम्रो टिम छ होइन। यसमा पनि फेरि म एकजना सविता कहीँ बाटो आउँदा यो मेलमिलापकर्ता हो, यो हेर्दैन मिलाइँदैन भन्न मिल्दैन कि, यसको पनि आफ्नै प्रक्रियाहरू हुन्छन् होइन। तपाईँले पहिलो कुरो त निवेदन आउनै पर्यो, निवेदन नआए त केही गर्नै मिल्दैन। निवेदन आएर ओडामा दिनुहुन्छ, त्यहाँ आइसकेपछि सामान्य उहाँहरूले पनि तपाईँलाई छलफल गराउन सक्नुहुन्छ। पोखरा महानगर समितिमा सिधै गएर तपाईँले न्यायिक समितिमा पनि दिनुहुन्छ। वहीँ पनि हामी सबैजनाका फोटाहरू टाँसेर राखिएको छ अनि तपाईँले हामीलाई रोज्न सक्नुहुन्छ। त्यो सबै प्रक्रिया भइसकेपछि तपाईँहरूका समस्याहरू हामी अनि प्रक्रियामा लगेर मेलमिलाप गराउँछौँ। यदि हुने भए हुन्छ। हाम्रो अहिलेसम्म हामीले गरेका केसहरू सायद 80-90% त हामीले ओडामै मिलाएका छौँ। र हामी मेलमिलापकर्ताहरू 17 नम्बर वडामा मात्र नभइकन अन्य 33वटै वडामा जहाँबाट जसले रोजे पनि हामी त्यहाँ गएर काम गर्छौँ। बोलाइ पनि राख्नुभएको छ। अन्तको मेलमिलापकर्ताहरू पनि यहाँ आउन सक्नुहुन्छ। यसरी यो प्रक्रिया हुनुहुन्छ। अहिलेसम्म बसेर यति धैर्य धारण गर्नुभयो, समय दिनुभयो। हामीले आज जुन सिकाएका कुराहरू छन् यसलाई सिकाइमा मात्र सीमित नराखिकन हजुरहरूको दैनिक व्यवहार आफ्ना टोल छिमेकमा पनि लैजानुहुनेछ भन्ने पूर्ण विश्वास चाहिँ जुन यो कार्यक्रम सफल पार्नको लागि आर्थिक रूपमा सहयोग गर्ने पोखरा महानगरपालिका, यो भवन सहयोग गर्ने रेड क्रस उपशाखा 17 र खाजा पानी सबै कुरामा सहयोग गर्नुहुने तपाईँहरू उपस्थित सबै